अब भाग्य अनुसारको कर्म भन्छ नि, यही हो है। आफ्नो भाग्यमा भए अनुसारको कर्म गर भने चाहिँ अधिक छिटै नै सफल बन्यो मान्छे। अब मिथुन र कन्या राशिको पनि एउटै हुन्छ।
ए ल, मिथुन र कन्या।
मिथुन र कन्या राशिको चाहिँ मालिक ग्रह बुध हुन्छ। अब यसको दिशा भनेको चाहिँ मिथुन तुला कुम्भ सु पश्चिमाई। मिथुन राशि, तुला राशि र कुम्भ राशिलाई, यी राशिलाई पश्चिम दिशा पनि शुभ लिन्छ राशिको आधारमा। अब बुध ग्रहको दिशा भनेको चाहिँ ठ्याक्कै ईशान दिशा हुन्छ।
ईशान भनेको कुन कुन हो?
अब जस्तो हामीले ग्रह मण्डल पूजा गर्दाखेरि पनि बुधलाई चाहिँ पूर्व र उत्तरको कोणमा, अब जस्तै पूर्वमा शुक्रको पूजा गरियो, ईशान कोणमा पूर्व र उत्तरको कोणमा बुध ग्रहको पूजा आराधना गरिन्छ, बुधलाई त्यहाँ मानिन्छ।
त्यो चाहिँ ईशान हो।
अब बुध जस्तो कन्या, मिथुन राशि र कन्या राशि भएका मान्छेलाई चाहिँ सधैँ आफ्नो शुभ दिशा भनेको चाहिँ ईशान दिशा, कैलाश पर्वततिर
त्यो ईशान अझै पनि प्रश्न गरिदिउँ, उत्तर र पश्चिमको बिचमा हुने कुना चाहिँ ईशान हो।
हो, त्यो बिच भागको कुनालाई ईशान भनिन्छ।
अब यो दुईटा राशि अहिले हामीले भन्दै गरेको मिथुन
रङ्ग, अब मिथुन र कन्या
र रङको लागि शुभ रङ,
शुभ रङ भनेको हरियो अथवा निलो, बुधको रङ त्यस्तो हुन्छ। अब पेसा व्यवसाय भनेका चाहिँ बाणीसँग सम्बन्धित, बोलेर गरी खाने हुन्छ नि, घाँटीलाई जिब्रोलाई प्रयोग गरेर आफूले अलिअलि पाएको ज्ञानलाई चाहिँ उपभोग गर्न सक्ने उद्घोषणको पेसा भयो, पत्रकारिता भयो।
उद्घोषणको पेसा हैन? हो।
त्यसै गरी अब अर्को पनि हुन्छ, त्यतातिर लागेन कसैको त बोली मिठो हुँदैन, आवाज मिठो हुँदैन, त्यतातिर इच्छा नभएका व्यक्तिहरूले अरू नै व्यवसाय गर्छु, मेहनत परिश्रमतिर जानु पर्यो भन्ने लाग्यो भने यिनीहरू काष्ठकलासँग सम्बन्धित जाँदा हुन्छ।
ए काठको,
फर्निचरहरू खोल्छ नि, ठुलो ठुलो फर्निचरका उद्योगहरू, काठबाट बनिएका कुराहरूको व्यापार व्यवसाय गर्दा भयो, अथवा रुख बिरुवा धेरै जमिन हुनेले त बिरुवा रोपेर पनि प्रगति गर्छन्।
यो त नर्सरी व्यवसाय पनि मिल्यो, गार्डनिङ।
नर्सरी व्यवसाय, फलफुल व्यवसाय, यिनीहरूलाई फेरि कुनै बेलामा मिथुन राशि र कन्या, हामी अहिले मिथुन र कन्याको कुरा गर्दैछौँ, बुधसँग सम्बन्ध,
तुला, कन्या, तुला, अघि तुला भनेको थोरै गल्ती भयो, यसलाई कन्या
तुला चाहिँ अघि सक्यो। यिनीहरूलाई चाहिँ तनाव धेरै भयो भने पनि हरियो वृक्षमा जल चढाउनु भनेको छ प्रमाण।
ए
धेरै तनाव भयो भने वृक्षमा नित्य जल चढाउने, त्यसमा बुधबारको दिन पारेर मिथुन राशि र कन्या राशि भएका व्यक्ति, जल चढाउँदा त सबैलाई नै राम्रो हुन्छ। विशेष यिनीहरूलाई सकारात्मक ऊर्जा चाहिँ वनस्पतिबाट प्राप्त हुन्छ।
यो कन्या राशिको सुनिएको किंवदन्ती चाहिँ पुरुषहरू चाहिँ कन्याहरू महिलाप्रति बढी आकर्षित हुन्छन्, आसक्त हुन्छन् भन्ने ठिकै हो
त्यो होइन, त्यो यस्तो चाहिँ हो, जस्तो कन्याको मालिक बुध हो नि त, बुध भनेको अलिक चञ्चल हुन्छ, अलि काम वासनातिर अर्काको चासो अलि बढी राख्ने खालको पनि हुन्छ, त्यो कस्तो रहेछ भनेर ख्याल गर्ने खालको पनि हुन्छ, अनि चञ्चल र चुलबुल पनि हुन्छ, त्यो एकै ठाउँ नअडिने पनि हुन्छ नि त, अनि सबैसँग ऊ घुलमेल भइरहेको हुन्छ।
होइन?
अनि त्यो हुँदाखेरि चाहिँ मान्छेको हेराइ बुझाइ चाहिँ ए कन्या राशि मिथुन राशि भन्छन्, तर त्यो होइन। अनि अर्को कुरा बुध भनेको चाहिँ एउटा राज खानदानको एउटा राजकुमार पनि हो। राजकुमार कति धेरै सुख सुविधा यस आराममा हुन्छ, शौखिन चाहिँ धेरै शौखिन हुन्छन् यस्ता मान्छे।
ए।
कुनै पनि काम गर्दाखेरि थालनी गर्न यिनीहरूलाई गाह्रो पर्छ, थाले पछाडि वारपार गरिदिन्छन्।